आदरणीय दर्शकवृन्द, यहाँले हेर्दै हुनुहुन्छ तितुङ अनलाइन मिडिया। अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को जानकी चोकमा छु। अहिले यहाँ तपाईँले दृश्यमा देखिरहनु भएको छ, अहिले देशव्यापी रूपमा नै यो लामो खडेरीको कारण पानीमा निकै समस्या बन्दै गइरहेको छ। यो समस्या धरानलाई पनि छ। धरानमा विभिन्न तौर तरिकाले पानी आपूर्ति गर्नको निम्ति जुन प्रयासहरू भइरहेको छ, तर यसका बावजुद पनि यो अत्यन्त लामो खडेरीको कारण अहिले पानीको समस्या एकदमै चरम रूपमा चाहिँ बढिरहेको कुरा तपाईँ हामी सबैले भोगिरहेका छौँ। र अहिले यो यहाँको स्थानीयवासीलाई धरानका चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ खानेपानी व्यवस्थापन बोर्डद्वारा चाहिँ अहिले निःशुल्क रूपमा चाहिँ खानेपानीहरू वितरण गरिरहेको अवस्थाहरू छ। किनभने पानी 2-4 दिन ग्याप भएर आउने र कतिपय ठाउँमा चाहिँ 5-6 दिन पनि लागेको चाहिँ कुराहरू गुनासोहरू आइरहेको अवस्था छ। अब यसलाई व्यवस्थापन गर्नका लागि धरान महानगरपालिकाले विशेष चाहिँ योजनाहरू बनाएर काम गरिरहेको अवस्था छ। र पनि अहिले खडेरीकै मौसमको कारणले गर्दाखेरि चाहिँ पानी भनेको बेला चाहिँ नआएको हुँदाखेरि स्थानीय सर्वसाधारणहरू चाहिँ निकै काकाकुल बन्दै गइरहेको चाहिँ अवस्थामा अहिले खानेपानी व्यवस्थापन बोर्डद्वारा चाहिँ पानीको वितरण यही हिसाबले अहिले गर्दै गइरहेको छ। अहिले बेलुकाको चाहिँ नि 7 बज्न लागेको छ। यतिखेर खानेपानी व्यवस्थापन बोर्डद्वारा चाहिँ धरानको विभिन्न ठाउँहरूमा चाहिँ यसरी नै निःशुल्क रूपमा पानी वितरण गर्दै आइरहेको यहाँहरूले देखिरहनु भएको छ। दर्शक महानुभावहरू, सम्पूर्ण महानुभावहरूले चाहिँ यो बेला अलिकति पानीलाई सही तरिकाले सदुपयोग गरेर उपभोग गर्ने बेला भएको छ। तपाईँ हामी सबैजनाले चाहिँ यो खडेरी मौसमलाई विशेष गरी ख्याल गरेर अहिले जुन हिसाबले चाहिँ विभिन्न पानीको मुहानमा पाइपहरूमा चाहिँ तपाईँको आगलागी भएको कुराहरू पनि दिनादिन घटनाहरू पनि आइरहेको अवस्था छ। यी कुराहरूलाई पनि हामी सबैले ध्यान दिएर धरानको खानेपानीको चाहिँ विकास र चाहिँ संरक्षणको निम्ति चाहिँ लाग्नुपर्छ भन्ने कुरा पनि तपाईँ हामीले बुझ्नु जरुरी छ।
पर्याप्त मात्रामा चाहिँ पानी वितरण हुन सकेको छैन। अहिले धरान 13को जानकी चोकमा धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा चाहिँ निःशुल्क खानेपानी वितरण गरिरहनु भएको छ। स्थानीय वासीहरू निकै उत्साहितका साथ अहिले पानी भर्नको लागि उहाँहरू लागिराख्नु भएको छ। धरान 13 जानकी चोकमा अहिले खानेपानी व्यवस्थापन बोर्डबाट यसरी निःशुल्क रूपमा पानी वितरण गरिएको दृश्य तपाईँले अहिले देख्दै हुनुहुन्छ। अत्यन्त पानीको चरम अभावको कारण अहिले देशैभरि पानीको स्रोतहरू मुहान चाहिँ सुक्दै गइरहेको अवस्था छ। अहिलेसम्म पनि कुनै ठुलो पानी बर्सात नभएको कारणले गर्दाखेरि अहिले जति पनि मानिसहरूले उपभोग गरिरहेका चाहिँ पानीको स्रोतहरू सुक्दै गएर चाहिँ अहिले देशैभरि खानेपानीबाट चाहिँ जनताहरू काकाकुल बन्दै गइरहेको अवस्था हामीले पछिल्लो समय विभिन्न माध्यमबाट देखिरहेका छौँ। यो दृश्य हो धरान 13 जानकी चोकको। किन फालेको हो?